यहाँहरूलाई फेरि पनि स्वागत छ। बुद्धि सरले भनिहाल्नुभयो होइन, अब यो प्रायोरिटीको कुराहरूमा प्रहरीले गर्ने कामहरू कानुनले तोकेको कुराहरू चाहिँ हामी गर्छौँ नै। त्योमा भएकोमा चाहिँ केही प्रायोरिटी दिनुपर्ने कुराहरू छन्, जस्तो लागु औषधको कुरा उठाउनु भयो। हामीले पहिला सुरु गरेका र राम्रा कुराहरू जुन छन् ती अभियानको रूपमा लिएर आएको कन्टिन्यू गर्दै जान्छौँ, निरन्तर हुनेछ। त्यसपछि समुदायमा अपराध नियन्त्रणको कुराहरू, अनुसन्धानको कुराहरू, यसमा चाहिँ प्रोएक्टिभ पुलिसिङको कार्यक्रमहरू चाहिँ हामी आफ्नो आन्तरिक हिसाबले अपरेसनल बनाउँछौँ। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत समाज, स्कुल, अन्य सङ्घ संस्था मार्फत, स्थानीय निकाय मार्फत सबैसँग समन्वय गरेर हामी यो ट्राफिक एक्सिडेन्टको कुराहरू पनि यसमा हामीले समन्वय गर्नुपर्ने अन्य निकायहरूसँग पनि समन्वय गरेर हामी समाजको तल्लो तहसम्म चाहिँ सचेतनामूलक कार्यक्रम लगायतका अन्य कार्यक्रमहरू लिएर पनि जाने चाहिँ हाम्रो प्रायोरिटीमा यी कुराहरू पर्छन्। समग्रमा कानुनले नेपाल प्रहरीलाई निर्दिष्ट गरेका कुराहरू सबै कुराहरू हामी चाहिँ कार्यान्वयन गर्नेछौँ। धन्यवाद।
के छ के छ साथीहरू?
यसलाई औपचारिक भन्दा पनि अनौपचारिक
अनौपचारिक ढङ्गले हामीले भनिहाल्यो, सूचनाको कुरा छ, सूचना उहाँले अब दिनलाई यहाँबाट
सूचना दिनलाई प्रवक्ता तोकिनु भएकै छ होइन। केही कुराहरू त्यस्तो कतिपय कुराहरू कस्तो हुन्छ भने फिल्डमा पुगेर हेरेर यकिन गरेर दिनुपर्ने कुराहरू बाहेक फेरि सुन्नमा आएको अरू कुनै माध्यमबाट हामी कहाँ आएको कुरालाई हामीले दिएपछि त अथेन्टिक हुनु पऱ्यो नि। त्यो कुरा फेरि पछि खण्डन गर्नुपर्ने अवस्थाहरू या करेक्सन गर्नुपर्ने अवस्थाहरू नआओस् भनेर नै हामीले चाहिँ कति कुराहरू चाहिँ यकिन गरेर मात्रै दिने गरेका छौँ। त्यसमा अलिकति ढिलाइ भएको हो कि त्यसलाई कसरी गर्न सकिन्छ। एउटा हामीले हाम्रो चाहिँ ऊ पनि थियो नि, ग्रुप बनाएका थियौँ नि, छ है। हामी त्यसमा चाहिँ सधैँ अब हामी बाहिर भयौँ भने पनि भनेर इन्ट्री गराइदियो भने हामीले पाइहाल्छ।
दुईजना भाइहरू अहिले बसेर आफ्नो परिचय दिएर
हजुरहरू पछाडि आउनुभयो। हस्
म कुमार पौडेल,
हस्
नमस्कार सम्पूर्ण। म चाहिँ एबी बस्छ, म चाहिँ अहिले स्वास्थ्यको बिजनेस।
ए हस्
त्यसो भाइहरू अब यसलाई एकदम अब यसलाई लामो नगरौँ, अब अर्को मिटिङमा
ठिक छ।
हजुर हजुर
जानुपर्ने भएकोले सर आजलाई अब के अब
एकैछिन हजुर।
अब हामी लगभग अन्तिम अन्तिममा आइसकेका छौँ यसले अलिक थाहा गराउँछ र तपाईँको उदयपुर सोसल मिडिया ग्रुप भन्ने एउटा क्रिएट गरेको छ भनेको सकेसम्म सबैले सहभागिता गर्न सही होस् भनेर चाहिँ कोही अब सरहरू चाहिँ त्यसमा आबद्ध हुनुभएको छैन भने हाम्रो भाइले पनि चलाउनुहुन्छ एडमिन 9868816420 हाम्रो सहायक हलदार भाइ केशव बस्ती, उहाँले सम्पर्क गरेर पनि त्यो ग्रुपमा चाहिँ जोइन हुन सक्नुहुन्छ।
हो क्रस गरे तिनीहरू वान वे। ए ल ल हेर्देऊ भन, बाटोमा क्रस भएको जानकारी गराऊ। स्कर्ट गरेको छ र उता? ए भइहाल्यो, खालि क्रस भएको जानकारी ल्याउँछ। ल
यहाँहरू हामीले सकेसम्म लगभग अहिले हामीसँग 46 जना आबद्ध हुनुहुन्छ।
ए
यहाँभन्दा
वाट्सएप ग्रुप।
WhatsApp group.
जेएनयुलाई मात्रै हो, अहिले चाहिँ खैरेमा गर्ने साथै सबै लगभग त्यहाँ सबैले पाएकै देखिन्छ।
ए
गुनासो छैन, अहिले छ, अहिले भएको कुरालाई घाँस भन्न मिल्दैन।
मेरो पनि सबैले खाएको।
अहिले भएको छ, यो बिचमा अगाडि एक डेढ महिना अगाडि रोकिएको थियो, यो एकदमै रोकिएको थियो। त्यो यसमा मैले भने पनि मिटिङहरूमा, साथको मिटिङहरूमा जाँदाखेरि अब अनेक मिटिङ हुन्छ, त्यो भेट त भइरहन्छ।
ओ ओ ओ हजुर
अनि त्यस्तो अनौपचारिक भेटघाटमा पनि मैले भनेको थिएँ, पछाडि खुल्यो। सरले अहिले गरिराख्नु भएको छ, एउटा सूचना अधिकारी उहाँबाट पनि कुरा भएर अहिले सहज छ, यो सहजलाई अझ सहज भएर जाओस् भन्ने हाम्रो माग हो।
हजुर हस् भइहाल्छ भइहाल्छ। त्यसले त्यो हो ल
अब सर अगाडि बसिसक्नु भयो, अब जिल्लाको अवस्था हामी भन्नुपर्ने केही छैन,
केही छैन,
हो अब हो धेरै धेरै त हामी अब पहिचान छँदैछ होइन, सबै welcome हजुर।
हजुर, यता बसेर परिचय दिएर बस्नु, आफ्नो परिचय सही।
सरलाई नरम गरम साह्रो महँगो सबै थाहा छ।
हाम्रो
सबैजनालाई नमस्ते है। म चाहिँ गङ्गा राई, म चाहिँ पूर्व गोपाल बसेँ, नेपाल गोर्खाली महासङ्घ।
नमस्कार।
अहिले चाहिँ यहीँ उदयपुर जिल्लामै छु।